नमस्ते। हामीले अब यो 2025 सालमा हालसालै आउन लागेको बिदाको बारेमा हेरौँ है त। तपाईले यदि यो फाइल हेर्नुभयो भनेदेखि बिदाको बाटो आएछ भने एउटा क्वेसन पनि मिस जाँदैन, पक्कै पनि म यहाँलाई ग्यारेन्टी दिन्छु। आउनुहोस् हेरौँ है त। सजिलो तरिकाले कस्तो भन्नुहुन्छ भने बिदाको बारेमा तपाईँ सर सेन्टेन्स पढ्नुभयो भने गाह्रो हुन्छ, त्यसका एक दुईवटा पोइन्ट ख्याल गर्ने अनि जानिहाल्ने। जस्तै दसैँ भन्यो भने के जान्ने रे? जमरा, 10 दिनको पूजा, देवीको पूजा, सकिहाल्यो हो यसरी है त। ल अब पहिला त एक नम्बरबाट सुरु गरिदिउँ न त हामीले। एक नम्बरमा के रहेछ सबभन्दा सुरुमा यरगाजी सुइननालले, त्यसमा हेर्नु त युसिक भन्ने रहेछ, यो चाहिँ बिदा अन्तर्गत पर्दैन तर अप्सनमा आउन सक्छ। यो युसिक भनेको बिदा होइन, तर यो आराम गर्ने समय, यो पनि अप्सनमा आइदिन सक्छ। अनि यो यु यु लाग्छ हामीलाई त, सबै यु यु भनेको त बिदा भन्ने फिलिङ हुन्छ। हुनाले यसलाई पहिला जानौँ, एक नम्बरलाई पहिला जानेर क्विट गराइदिउँ। यसका थुप्रो फाइलहरू छन्, 20-22 वटा फाइलहरू छन्, त्यो हुनाले यहाँलाई दुई भाग बनाएर हेर्नु होला है त। ल मैले सुरु गरेँ। सबभन्दा पहिला युसिक लेखेको रहेछ। युसिक भने के भन्दाखेरि कम्पनीमा एकछिनको आराम भनेको, एकछिनको लागि लिने आराम भनेको हुनाले के रहेछ, इलहागना काम गर्ने अथवा खोङ्बु आधा अध्ययन गर्ने बेला पनि हुँदो रहेछ। हामीले पढिराखेको बेलामा एकछिन ल बसौँ, 10 मिनट जति नपढ्ने ल भन्यो भने त्यो पनि हुँदो रहेछ। छामकान सुइनन खत सकिहाल्यो। अनि यसले चाहिँ के गराउँछ अरे, मोम र मनलाई चाहिँ आराम गर्ने गराउने समय हो अरे। यसको चाहिँ 10 मिनट युसिक सिगानुल स्मिता, 10 मिनट आरामको समय छ। यो चाहिँ वाक्य बनेको भयो। यो कुरामा ध्यान नदिकन यिनी यस्ता यस्ता कुरालाई ध्यान दिनु होला है त। ल अब बल्ल सुरु भयो, अब विधाहरू सुरु भयो। दुई नम्बरमा हेरौँ युगा भने के रहेछ भनेदेखि अब यहाँहरूलाई म सजिलो आइडिया दिन्छु। युगा भनेको के भन्दा हामी क्लासमा पढेको, हामी हाम्रो विद्यार्थीसँग पढेको आइडिया गरौँ भने युगा भनेको मागेको विधा। युगा गा भनेपछि के अरे मागेको, मागेको विधा भएको हुनाले हेरौँ है त कस्तो रहेछ। कम्पनीबाट खेइन्जकिन, यो व्यक्तिको लागि लागु हुन्छ, सामूहिक हुन्न, किन भन्दा आफूलाई चाहिएको हुन्छ। व्यक्तिगत रूपमा आराम गर्ने समय सिन्छङेस त्यो निवेदन गरेर पाइन्छ अरे, निवेदन गरेर पाइन्छ अरे। अब सिन्छकको सट्टा कहिलेकाहीँ योगु हेस भनेर पनि आउला नि, अनुरोध गरेर पनि हुनसक्छ, निवेदनै गरेर नहुन सक्छ। त्यसलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। यरेम युगा इसमिद, यो त ठुलो कुरा भएन। ल युगा भनेको के रहेछ अरे, मागेको विधा, आफूले मागेको विधा, मलाई चाहिएको विधा, व्यक्तिगत विधा। यसलाई के गर्नुपर्ने छ अरे, सिन्छङ आधा, यो छङ आधा, योगु आधा, पुथाक आधा गर्नुपर्ने रहेछ है त। अब हिउइल भनेको चाहिँ पहिलेबाट तोकिएको विधा, यसलाई माग्नु पर्दैन, यो चाहिँ पहिलेबाट तोकिएको विधा। जस्तै कम्पनीमा आराम गर्ने दिन भनेर नाल दिन छङेजिन सुइनन नाल तोकिएको आराम गर्ने दिन। ए वैसामा हिउइल इरियोइल हो अरे, आइतबार चाहिँ एउटा युगा हिउइल हो अरे, आइतबार भनेको एउटा हिउइल रहेछ, उदाहरण रहेछ। कम्पनीमा आराम गर्ने दिन पहिलेबाट तोकिएको हुन्छ। यो अघिको युगा र हिउइलमा के फरक छ भन्दा यो चाहिँ पहिलेबाट तोकिएको हुन्न, व्यक्तिलाई जहिले चाहियो त्यति बेला माग्ने भने यो चाहिँ मिरिमिरी आल्दा हुन्छ, पहिले जानिएको हुन्छ। र जस्तो आइतबार हामीलाई थाहा हुँदैन त, त्यही कुरा भयो। ल फाङहाक भनेको अब यहाँलाई सजिलो छ। हाक भने के? हाक भनेको स्कुल, हाक भनेको स्कुल, फाङ भनेको भ्याकेसन। ल हाक्यो स्कुलबाट सुअबुल। अब हाक्योको सट्टा कहिलेकाहीँ थेहाक्यो पनि हुनसक्छ, त्यसलाई बुझिदिनुपर्छ। हाक्यो भन्दैमा थेहाक्यो आयो भने हुँदैन कि भनेर त्यस्तो सोच्न हुँदैन। स्कुलमा सुअपुल हाजी आनन्द सिगा नपढ्ने समय यस्तोलाई है त। यो चाहिँ यो यरुम फाङ, यो चाहिँ अलि लामो विधा भन्ने मिल्छ, अलि लामो विधा। फाङाक भन्यो भने भ्याकेसन अर्थ भएको हुनाले अलि लामो हुन्छ भन्ने कल्पना गरिन्छ। त्यति बेला स्कुल भन्ने शब्द आउने बित्तिकै फाङाकमा ठोक दिया जाए। अब अगाडि त खोङ्युल भनेको सार्वजनिक विधा भन्छ, सार्वजनिक विधा, यो चाहिँ देशले दिने विधा है त। सार्वजनिक विधा भनेर भन्थ्यौँ हामीले यसलाई, सार्वजनिक विधा है त। नारायस देशबाट तोकिएको खोङसिक भनेको औपचारिक, औपचारिक रूपमा दिने विधालाई सुइनन, औपचारिक रूपमा सरकारले दिने विधालाई खोङयुइल भन्दो रहेछ। सरकारले दिएको औपचारिक विधा। सलनाल पर्दो रहेछ यसमा, छुसक पर्दो रहेछ, अनि अरू खोङयुइल, विभिन्न खोङयुइलहरू पर्दा रहेछन्। यो चाहिँ सरकारले विधा भनेर तोकिएको विधा। अब यन छ हेरौँ, यन भनेको वर्ष हो है, यन भनेको वर्ष।
यन्छा युगा भनेको वर्ष बिदा, यनले नै बुझायो, यन भनेको के अरे वर्ष, त्यसैले तपाईँहरूलाई सजिलो बनाउँछ। वार्षिक बिदा, वर्ष बिदा भनेको के रहेछ भन्दा एक वर्षमा सुलसुइनन आराम गर्न सक्ने खेन युगा, यो चाहिँ युगु परे तलबे हुनु, तलबे हुन्छ अरे, तलबे बिदा हुँदो रहेछ। ल अब यसलाई बुझौँ है। यो चाहिँ कस्तो भन्दा सामान्यतया 4 जना भन्दा बढी भएका कम्पनीहरूमा चाहिँ लागू हुँदाखेरि 15 दिन लागू हुन्छ। 4 जना भन्दा बढी भएको कम्पनीमा, 4 जना भन्दा कम भएकोमा 12 दिन लागू हुन्छ है। त्यो लागू त कहिलेकाहीँ वर्ष पिठे 18 दिन पनि बनाउन सक्ला, 12 दिन बनाउन सक्ला, त्यो अलग नियम चाहिँ चेन्ज भइरहेको छ। तर यो कस्तो भन्दा लगातार काम गर्यो भने हप्तामा 5 दिन लगातार हाजिर भयो भने दिने बिदा हो। हप्तामा 5 दिन लगातार काममा गइयो भने त्यति बेला चाहिँ बिदा लिन पाइन्छ। यो बिदा चाहिँ जम्मा भएर वर्षको अब ठुलो कम्पनी रहेछ भने 15 दिन, अलि सानो कम्पनी रहेछ भने 12 दिन चाहिँ बिदा पाइने रहेछ। त्यसलाई यन्छा युगा भन्छ। ल यन्छा युगा हुनलाई फेरि के हुनुपर्छ भन्दा एक वर्ष पुरा भएको हुनुपर्छ। यस्तो धेरै गहिराएको कुरा ख्याल नगर्दा पनि हुन्छ। मान्नुहोस् कुनै पनि मान्छे कम्पनीमा गएको जम्मा 4 महिना भयो, त्यति बेला यन्छा युगा उसलाई लागु हुँदैन। उसलाई चाहिँ अब यो 6 नम्बरको होइन, तल आएको 7 नम्बरको बिदा लागु हुन्छ, वल्छा युगा लागु हुन्छ। ल हेरौँ त, नेल यन्छा युगाहरू सिम्दा यो त खासै कुरो आएन, भोलि यन्छालाई परे गर्छु। यो चाहिँ तलबे बिदा हो, यसलाई तलबे बिदा हो। तर हालसालैको नियम के भएको छ भन्दाखेरि यो आजभोलि चाहिँ यसमा चाहिँ सकेसम्म काम गर्न नपाउने नियम बनाइदिएको छ। काम गर्न नपाउने, किन भन्दा बिदा भनेको लिनै पर्छ अरे है त। त्यसो गर्यो भनेदेखि स्वास्थ्यलाई पनि राम्रो हुन्छ अरे, सरकारलाई आम्दानी पनि हुन्छ अरे। ल अगाडि जाऊँ। वल्छा भनेको त अब महिना भन्ने आइहाल्यो, बुझ्नुभयो। महिना भन्ने बित्तिकै महिनाको अर्थले जे बुझाउँछ त्यही हो, महिना बिदा, मासिक बिदा भनौँ। यो चाहिँ कस्तो कम्पनीलाई भन्दा 4 जना भन्दा कम्ती कामदार भएको, 4 जनादेखि कम्ती कामदार भएको कम्पनीमा यो लागु हुन्छ। हान्दारे हानबन सिलसिल, यसमा चाहिँ एक महिनाको एक दर हुन्छ, एक वर्ष नपुगेको हुन्छ यसमा, अनि एक महिनामा एक दिनको हिसाबले पाइन्छ। त्यही भएर कति भयो 12 दिन पाउँछ यसलाई होइन। त्यही भएर के लेख्यो, एक महिनामा एक पटक प्रयोग गर्ने वल थानी युगा मासिक इकाइको बिदा। तपाईँले एक वर्ष भन्ने देख्नुभयो भने त्यो यन्छामा ठोकिदिनु होला। महिनामा एक दिन काम गरे बापत दिने बिदा अथवा तलबे बिदा भनेछ भने वल्छामा लाउनु होला है। त्यसरी आइडिया निकाल्नु पर्छ। अब छुमाल हेरौँ। छुमाल भनेको त बुझिन्छ, यो छुमाल भनेको त सिम्पल कुरा भयो। सप्ताह भन्छौँ हामी अथवा शनिबार र आइतबार भन्छौँ। यी शनिबार र आइतबार, यहाँभन्दा बढी व्याख्या आवश्यकै छैन। अब यसलाई लामो बनाएर कुनै पनि हप्तामा है, यो सोमबार मङ्गलबार फ्यङ्गिन फाक्के बाहेक यो बनाएर लामो बनाएर पढ्नुभन्दा छुमाल भनेको शनिबार र आइतबार भनेर पढ्ने, छोटकरी पढ्नुपर्छ है। ल यो त बुझिहाल्नुभयो, यसमा मैले समय लिइनँ। छुचुङ अथवा फ्यङ्गिन भनेको चाहिँ यो पनि बिदाका कुरा भयो, तर यो बिदै भन्दा पनि यो चाहिँ योसँग सम्बन्धित कुरा भयो, त्यति बेलामा हुने बिदा भयो। यसको खासै यसको धेरै 9 नम्बरको चाहिँ कम महत्त्व छ, परीक्षामा नआउला है त। यो त्यसमा चाहिँ काम गर्ने दिन भन्छ, यसलाई हामीले कम ध्यान दिउँ है त। 9 नम्बरलाई बुझिहाल्नुहुन्छ। यो छुमालको एन्टोनिम छुचुङ अथवा फ्यङ्गिन हो, यसलाई त थाहा छँदैछ होला। ल 10 नम्बरलाई हेरौँ अब। थेछे खोङयुल भन्दो रहेछ। अब थेछे भनेकै यहाँलाई म सजिलो बनाउँछु। थेछे भनेकै सट्टा हो, सट्टा, यो भनेकै सट्टा हो है। अब छे भनेको कहाँबाट आयो नि, ख्योछे भन्नेबाट आएको। ख्योछे, ख्योछे भनेको के अरे सटै बिदा, सट्टामा सटै बिदा। यो कस्तो बिदा हो भन्नुहुन्छ भने यो अल्टरनेटिभ पनि लेखेको रहेछ यहाँ। कस्तो भन्दाखेरि अब क्रिसमसमा बिदा हुनुहुन्थ्यो है, क्रिसमसमा एक दिन बिदा हुन्थ्यो भन्नुहोस्, क्रिसमसमा एक दिन बिदा हुने, त्यही दिन आइतबार परेछ भनेदेखि त त्यो आइतबारको बिदा त उसले लिनै पाएन नि त है। आइतबारको बिदाको त्यो नियमित रूपमा लिनुपर्ने बिदा त लिनै पाएन, अनि क्रिसमसको बिदा त्यही दिन पर्यो भने त्यति बेला सरकारले चाहिँ अथवा कुनै कम्पनीले चाहिँ ल सट्टा बिदा भनेर अब त्यो आइतबारको बिदाको सट्टा भनौँ कि त्यो क्रिसमसको बिदाको सट्टामा अर्को बिदा दिनलाई चाहिँ थेछेइल भन्छ। ल के भन्दो रहेछ हेरौँ है त। खोङह्युरी सार्वजनिक बिदा छुमाल र अनि ख्यापछिल्ता भनेको जोडिँदा, छुमालसँग जोडियो भने जोडिँदा। भनेपछि यहाँ आइहाल्यो सार्वजनिक बिदा थियो तर कहाँ जोडिएछ, छुमालमा गएर शनिबारमा आइतबारमा गएर जोडिएछ।
थेसिन सट्टामा दिने, अब त्यसको सट्टामा दिने बिदालाई हो। अब यहाँ हेरौँ त व्याख्या के रहेछ। आइतबार र ख्यप्छस जोडिएर अथवा मिलेर थेछे खोङयुल आइतबारसँग जोडियो अरे। आइतबारसँग जोडियो भनेपछि अब त्यसलाई के भयो, कि सोमबार देला कि शुक्रबार बिदा देला। किन भन्दाखेरि त्यो नियमित रूपमा पाउने बिदा मा फेरि अर्को बिदा थपिएको हुनाले त्यो बिदा पाउने मान्छेलाई पिर पर्यो भनेर यसरी दिने बिदालाई यो बिदा भन्छ। फान्छा युगा भन्दो रहेछ। सबभन्दा त फान्छा भन्ने बित्तिकै सजिलो यहाँले फानले सजिलो बनाउँछ। फान भने के अरे, फान भनेको आदि, आदि बिदा अरे। ल त्यसको व्याख्या हेरौँ है त। यो फानिल युगा यहाँ रहेछ, आदि दिन बिदा। हारुचुङ एक दिनको बिचमा ओजन बिहानमा भनेको 12 बजेसम्म, ओहु अथवा 12 बजेपछि 4 घन्टा कति बेला हुन्छ, ए 5 बजेसम्म भनौँ न, ओहुमान सुइनन युगा आराम गर्ने बिदा। हेरिहालौँ त, एक दिनको बेलामा बिहानमा त्यस्तै दिउँसोमा आराम गर्ने बिदा। यो चाहिँ सबभन्दा 4 सिगानको हुन्छ, ने सिगानको बिदा हुन्छ, यो 4 घन्टाको बिदा हुन्छ। त्यस्तो बिदालाई फान्छा युगा हुँदो रहेछ कि 12 बजेसम्म पनि बिदा लिन सक्दो रहेछ अथवा 12 बजे पछिको खाना खानाभन्दा अगाडिको छमसिम अगाडिको अथवा छमसिम पछिको लिने बिदालाई फान्छा युगा भन्दो रहेछ। यसलाई ख्याल गर्नुहोला। अब त्यहाँभन्दा अगाडि हेरौँ, ह्युमुइल। ह्युमुइल भनेको कुनै पनि काम नभएको बिदा भन्न सकिन्छ, काम नभएको है त। यहाँ के रहेछ हेरौँ, पसल, फ्यङवन आदिको मुनु थान्नन नालो, यस्तालाई चाहिँ युमु भन्दो रहेछ है। मुयक भनेको व्यापारबाट आएको हुनाले खागे, फ्यङवन पसल आदिमा चाहिँ ढोका बन्द गरिदिनु भन्यो भनेदेखि, जस्तो यहाँ कुनै कुनै हुन्छ हाम्रो चितवनको कुरा गऱ्यौँ भनेदेखि सोमबार चाहिँ धेरै जसो बजार बन्द हुन्छ, त्यसलाई त्यति बेला ह्युमु भन्न सकिँदैछ। ह्युमु हिल भन्यो भने त्यस्तो। प्रत्येक हप्ता वरियो हिल सोमबारमा चाहिँ ह्युमुइल बिदा, ह्युमुइल भने अब त्यो कुन ठाउँको होला, तर हाम्रो ठ्याक्कै नेपालको नारायणगढको समयसँग चाहिँ नारायणगढसँग चाहिँ मिल्यो, ठ्याक्क नारायणगढसँग चाहिँ मिल्यो है त। अब फ्यङ्गारे, फ्यङ भनेको त बुझिहाल्नुहुन्छ, रोग भयो क्या र, रोगको बिदा, रोगकै बिदा त भनौँ न त है, सिम्पल भाषामा आफूले बुझ्ने त्यही नै त हो। ल आफास बिरामी भएर सुइनन युगा आराम गर्ने बिदा, बिरामी भएर। अब यो बिरामी भएको बिदा तलबे पनि हुन सक्छ, बेतलबे हुन सक्छ, त्यतातिर कुरा छैन। यो बिरामी भएर लिने बिदा मात्रै भन्छ परीक्षामा, जहाँ आफास है, यो चाहिँ ख्याल गर्नु पर्यो, आफास लिने बिदा बिरामी भएर। आफूदालाई अरू शब्द फेन्सानुसिधा भन्ने आउँदैन, किन भन्दा त्यो यस्तातिर सिनेमा किन आफै नै बिरामी हुनलाई आफैले आफैलाई चाहिँ ठुलो शब्द आउँदैन, यही नै आउँछ। खामगिरो रुवारोगी भएर फ्यङ्गारुल नेसुमिदा, नेदा भनेको माग्नु हो, तर बिदाको बेलामा नेदाको अर्थ के हुन्छ ल भन्नुहोस्, दिनु अथवा बिदा लिनु राम्रो हुन्छ, त्यो ठिक उल्टो हुन्छ है त। ल बिदा लिनु भन्ने अर्थ आउँछ। नेदा भनेको त दिनु हो, तर यहाँ लिनु भएर आउँछ है। अब 14 नम्बरमा आएर हामी के रहेछ, छुल्सान युगा। यो त यहाँले जान्नुभएकै होला। छुल्सान भनेको चाहिँ आगीलाई नाथा, बच्चा जन्माउनु, आगी नाथालाई बच्चा जन्माउने बिदा। यो सामान्यतया कति महिनाको हुन्छ, 3-4 महिनाको हुन्छ। आइरुल बच्चालाई नाउल त्यही नाथा भन्ने शब्द आइहाल्यो, यसैबाट पत्ता लगाउनु पर्छ, सबै पढेर साध्य हुँदैन। आगिरुल नाउल त्यही बच्चा जन्माउँदा फाग्नन युगा। आजभोलि केटा मान्छेले पनि पाउँछ कोरियामा है त। ल यहाँहरूले चाहिँ कोरियामा गएर कुनै केटीलाई चाहिँ बिहा गर्नुभयो र उनले बच्चा जन्माउनु भने तपाईँलाई पनि बिदा हुनेछ भनेपछि त बिहा हान्नै पर्ला जस्तो छ नि त एउटा त। ल अब यतातिर जाउँ। यहाँ छुल्सान युगा 90 दिन भनेर भन्दो रहेछ, तर 3-4 महिना भन्छ, त्यो चाहिँ हेरी हेरी। 15 नम्बरको हेरौँ त के रहेछ, युखा हुर्काउने बिदा रे। युक भनेको हुर्काउने, आ भनेको बच्चा। ल कति सहिलो हो नि त। हामीले युक भनेको हुर्काउने, बढावा गर्ने भनेर खेयुक, फेयुक होइन, हुर्काउने भनेर पढेका छौँ। हुर्काउने आगी बिदा। ल आइरुल बच्चालाई थोलफोदा, थोलफोदा भने के अरे सबभन्दा राम्रो टेक केयर गर्नु भनौँ न, रेखदेख गर्ने। उइएस सुइनन खिन युगा लामो बिदा हुन्छ अरे, यो लामो हुँदो रहेछ है त। युका युजिक बिदा चाहिँ इल्यन सायङ आल्सु सुन्दा 1 वर्ष प्रयोग गर्न सकिन्छ। बच्चा हुर्काउने बिदा 1 वर्ष लिन सकिन्छ। यो तलबे बेतलबे भन्दैन है, तर सामान्यतया बेतलबे हुन्छ। यसमा त्यो कुरा तपाईँले मात्रै के गर्नु पर्यो, यो युका भन्नुलाई आई भन्ने जान्नु पर्यो, आई भन्ने जान्नु पर्यो।
थोलफोदा भन्ने जान्नु पर्यो, सकिहाल्यो। आई थोलफोदा बच्चालाई टेक केयर गर्ने, ल यति जान्नुभयो भने यो बिदाको सकियो। मुगुप भनेको त बुझिहालिन्छ है, मुगुप, मु भनेको नेगेटिभ, गुप भनेको तलब, नो तलब बिदा, सिम्पल छ। सुइजीमान आराम गरे तापनि, आराम चाहिँ गर्यो है, आराम चाहिँ गर्यो, वल्गुपुल तलबलाई आन हो, यो आनलाई ध्यान दिने, यही हो आन भनेको यही आन नआउनु युगा, तलब नआउने बिदा। ल आराम गरेको तापनि तलब आउँदैन रे, त्यस्तो बिदालाई मुगुप युगिल भन्छ। अर्को भाषामा भन्यो भने ओल्गुपुल मोतफातको इम्गुमुल मोतफातको ज्याला नपाई इरानन ना, इरानन युगा, के अरे सुइनन युगा, सरी सुइनन युगा, आराम गर्ने बिदा। तलब साजङ्गी तेमुने कन्डिसन परेर कन्डिसन आइलागेर मुगु युगाहरू सुम्निदा युज गर्छु। यो त वाक्य खासै ठुलो भएन। यसको एन्टोनिम के रहेछ? युगुप रहेछ, युगुप भन्ने रहेछ। यो त तलबी बिदा भयो। यो भनेको यसमा अर्थ के होला भन्नुहोस्, के हो भन्नुहोस् त यहाँ। यो भनेको के हो? यस, यो भनेको यस हो, यस तलब बिदा भनेपछि सुयदो आराम गरे तापनि ओल्गुपुल तलबलाई नआउन युगा, सकिहाल्यो है त। यो पढ्दै नपढौँ, यो एकदम सहिलो भयो। ओल्गुपुल हातको तलबलाई पाएर लिने बिदा। हागे युगा भनेको चाहिँ यहाँलाई सम्झना छ भनेदेखि हागे भनेको चाहिँ गर्मीको बिदा, थोङ भनेको के हो? चिसोको बिदा। हा भनेको गर्मी भएको हुनाले हागे युगा भनेको यरुमे गर्मीमा लिने बिदालाई हागे युगा। तपाईँले हागे र यरुम सम्झाउन सकिहाल्यो। हागे भनेको यरुम, अब छोटकरी कुरा थोङ्गे भनेको ख्याउ, हिउँदको बिदा हो। यो दुईटा सम्झाउनु पर्यो है त। हागे भनेको यो, थोङ्गे भनेको ख्याउल, हागे भनेको यरुम, थोङ्गे भनेको ख्याउल, यतिलाई घोक्नु भयो भने सकियो। ख्यौरे सायोगानन युगा, ख्याउलमा प्रयोग गर्ने बिदा। यो त पढ्नै परेन, खासै ठुलो कुरा भएन। 20 नम्बरमा जाऊँ। 20 नम्बरमा के रहेछ, कुन बिदा होला यो? मैले मिलाउँछु है त। याक्चङ रे, याक्चङ भनेको करारे बिदा। करारे बिदा भनेको कस्तो भन्दा साहु र कामदारले आपसी सहमति गरेर लिने बिदा। त्यो चाहिँ त्यो कम्पनीमा मात्रै लागु हुन्छ, अर्कोमा हुँदैन है त। साहु र कामदारले आपसी सहमति गरेर ल बिदा गरौँ भन्यो भने यो के हुन सक्छ, कहिले हुन सक्छ भन्दा कम्पनी स्थापना भएको दिन हुन सक्छ, कम्पनीको साहुको चाहिँ हजुर बाबा हजुरबा बितेको हुन सक्छ त्यति बेला ल, अथवा उसको पुण्यतिथि परे हुन सक्छ, ल हाम्रो कम्पनी बिदा गर्ने भनेर साहुले प्रस्ताव राख्छ, अनि कामदारले हुन्छ बिदा गरौँ भन्यो भने त्यसलाई त्यस्तो बिदा भन्दो रहेछ। हेरौँ है त अरू केही व्याख्या छ कि यसको। होइसा वा कम्पनीमा खुल्लो जागा, कम्पनी र कामदारले सरो आपसमा छङेस निदो गरेर याक्सोकानी, त्यही भएर याक्सोकको के भयो? याक्चङ भयो, याक्सोकको याक्चङ भयो, क्युछिक त न्युका है त। ल सजिलो रहेछ। कम्पनीमा चाहिँ त्यो कम्पनीमा मात्रै लागु हुन्छ नि, त्यो कम्पनीमा, अर्को कम्पनीमा अर्कै हुन सक्छ। यसलाई ख्याल गर्नु होला। यसलाई पत्ता लगाउनु के गर्नु पर्यो? परीक्षामा यो आउनलाई थाहा पाउनु पर्यो भने कम्पनी र कामदारले याक्सोक गरेको, छङ गरेको, छङ गरेको, याक्सोक गरेको, सहमति गरेको, सफादा सहमति गर्नु, छलफल गर्नु, यो आयो भने त्यस्तो। छ्याङजो भनेको दुःख सुखको बिदा हो। हामी दुःख सुखको भन्छौँ, यसको लेखाइमा सुख दुःख, सुख दुःखको बिदा भनेको, यो सुख दुःख भनेको बुझ्नुहुन्छ, जस्तो बिहेको होला, अब थोलछान्सी होला, त्यसपछि छाङ्ने सिक्चाङ जान पर्ला, हस्पिटलमा जान पर्ला है, हो त्यति बेलामा चाहिँ यस्तो बिदालाई चाहिँ ख्याङजो, यसलाई नेपालीमा के भन्ने रे? दुःख सुखको बिदा। ख्यौरन विवाह हुन सक्ने चाहिँ छाङ्ने होइन त, कस्तो राम्रो लेखेको रहेछ, विवाह होला, छाङ्ने होला आदि। सिबान हिंसा घरभित्रको कार्यक्रमले गर्दा आराम गर्ने बिदा। ल यस्तो बेला के हुन्छ भन्दाखेरि यो परीक्षामा आयो भने यतिले पत्ता लगाउनु पर्छ, ए यसभन्दा बढी माथि लेखेर त्यो लेख्नु त एक्स्ट्रा कुरा भयो, तर यी शब्द छुटाउन पाएन त्यसले, यी शब्द छुटाउन पाएन, यो शब्द आउँछ आउँछ, यो आएपछि यसलाई दिने, त्यो हुनाले योभन्दा लामो बनाउने कुरा त एक्स्ट्रा कुरा भयो है त। ल अब लास्ट हेरौँ है त, खोङ्गा युगा रे। खोङ्गा युगा भनेको सार्वजनिक बिदा। अब अर्को यहीँ सरी 22 नम्बर छुटेछ, फप्चङ युगा र खोङ्गा युगाको अहिले फरक पनि हेरौँला। फप्चङ भनेको कानुनी बिदा हो, कानुनी बिदा यो कहीँबाट आउँछ। यसलाई पत्ता लगाउनु पर्यो भने फबुरो कानुनद्वारा, सिम्पलमा यसको व्याख्या आउनु पर्यो भने फप्चङ आउनलाई कानुनी निधो बिदा, कानुनद्वारा छङेजिन सुइनन ढाल खोङ्युल पनि समावेश हुँदैछ अरे। यसमा चाहिँ सार्वजनिक बिदा पनि समावेश छन्, तलबै हुँदो रहेछ यो।
तलबे बिदा हुँदो रहेछ। यो कुरा बुझिहाल्यो। यो पत्ता लगाउनलाई यो शब्द आउनु पर्यो, यो पत्ता लगाउनको लागि यो शब्द आयो भने यसलाई ठोकिदिया जाए। 3 को 1 गते चाहिँ छल चाहिँ 3 गतेको 1 को सामिल चलमा चाहिँ फपचङ युगले मुदा। ल यो बुझिहाल्यो। अब फेरि खोङ्गा भन्ने आयो, योगा खोङ्गा, युगा खोङ्गा है त। अब गा भनेपछि के हो नि, लगभग आफूले मागेको, खोङ भनेको सार्वजनिक बिदा। ल यो चाहिँ फेरि के फरक रहेछ यो दुइटाको, पहिला पहिला पढौँ अनि म फरक यहाँलाई भन्छु है त। राष्ट्र, सरी कलम अर्को बनाऊँ। राष्ट्र कम्पनी आदिमा औपचारिक रूपमा दिने आराम गर्ने समय युगा हो। तलबे पनि हुन सक्ने रहेछ, मुगुप पनि, दुइटै हुन सक्ने रहेछ। यो युगा हो, युगा मागेको बिदा हो। युगुप पनि हुन सक्छ, मुगुप पनि हुन सक्छ है। उदाहरणको निम्ति तालिमले गर्दा खोङ्गारुल फादास्मिदा। ल यी दुइटाको फरक के भन्दाखेरि यो चाहिँ कस्तो भन्दा सरकारले पहिले तोकिदिएको हुन्छ, लिइहालिन्छ, तलबे हुन्छ, तलबे हुन्छ, लिइहालिन्छ, तोकिदिएको हुन्छ है। जस्तो अब दसैँ होला हैन, त्यसपछि अब सामिल जल होला हैन, अब 8 महिनाको 15 गते होला, यी त्यस्ता बिदा भयो। यो चाहिँ कस्तो भन्दा आफूले मागेर लिने बिदा। जस्तै हेरौँ भने सार्वजनिक तर आफूले मागेको, के को लागि मागिने रहेछ सामान्यतया, मैले अझ थप लेखेको छु, तालिमको लागि, मतदानको लागि है, तालिम लिनको लागि हुनसक्छ, कुनै मलाई तालिम चाहियो, मतदान गर्नको लागि हुनसक्छ है। मतदानमा फेरि सरकारले नै बिदा दियो भने त अलग विषय भयो। फेरि सिकपुरले कामको तालिम रहेछ, फ्याङमु भनेको हस्पिटलको यताउति कामहरू हेर्नु पर्यो भने आफूले ल मलाई चाहियो भनेर लिने छुट्टै स्पेसल बिदा है। यो चाहिँ पहिलेबाट तोकिएर आयो, यो चाहिँ पहिलेबाट सरकारले तोकेर आयो, तलब पाइन्छ पाइन्छ, तलब दिन्छ। यो चाहिँ तलब पाइने पनि हुनसक्छ, नपाइने हुनसक्छ, उसलाई चाहिएको शब्द चाहिँ मात्र एउटै हो, तर फरक हो। यो गा हो, यो गा हो, यो इल हो। यो चाहिँ पहिले तोकिएको हुन्छ, यो आफूले मागिन्छ। सामान्यतया के को लागि मागिँदैछ? तालिमलाई, भोट गर्नलाई। भोट गर्नलाई पनि उसको अब उसको छुट्टै भोट हुनसक्छ नि त। जस्तो हाम्रो तपाईँहरूको के के हुनसक्छ, तपाईँहरूको विभिन्न एसोसिएसन हुनसक्छ, यहाँ के बजारमा छ नि के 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 अफिसहरू छन्, के अरे संस्थाहरू छन् नि, तिनमा मलाई भोट हाल्नु पर्यो भनेदेखि अथवा कामको तालिम लिनु पर्यो भने अथवा हस्पिटलतिरको काम रहेछ भने त्यस्तो बिदा भन्दो रहेछ। ल परीक्षामा आउन सक्ने बिदा यिनै हुन्। यसलाई तपाईँहरूले यसो दोहोऱ्याएर हेर्नु होला, अनि यहाँभन्दा अगाडिको फाइल हेर्नु मन लाग्यो भने हेर्नु होला, अरूलाई पठाइदिनु होला, सब्सक्राइब गर्नु होला। हस्, नमस्ते।